प्लास्टिकका ती बोराका
मल छ्या।
हाल्ने। भोलि आउँछ, पर्सि आउँछ नि यहाँ मल पर्छ भन सुत्यो।
मल।
बर्र भन्ने। त्यो पाउँदैन यहाँ।
तर यो जस्तो राम्रो त के हुन्थ्यो होला?
होइन, पकाएको राम्रो।
पकाएको हो?
मल पकाएको 2 दिनमा बर्र पकाएको।
ए।
ढाड्यो भने आज कम्मर दुखाउनु देखेको भन्छ।
ए ल साथीहरू, हामी चाहिँ अस्ति बोकेको मल, अस्ति त माथि माथिको थियो, अलि सजिलै थियो बोक्नलाई, अहिले चाहिँ तल तलको भएर धेरै गाह्रो भएको छ नि। त्यही भएर हामी चाहिँ आज बाह्र म चाहिँ यहाँ मल खनेर सुकाउने, आज दिनभरि बाह्र मेरो काम, भोलि बोक्ने दह्रो फेरि कम्मर ढाड दुखाइ दुखाइ। खनिरहनु भएको छ बाले दह्रो। अस्ति चाहिँ हामीले यसरी नसुकाइकन बोकेको थियौँ, यस्तो गाह्रो भएको थियो। हजुर?
ठुलो कोदाली।
ठुलो कोदाली गलले भएन। कम मिलकम हुँदैन धेरै। ए भारी हाल्नु। यत्तिको खने पनि हल्का हुन्छ भोलि। हाम्रो बाले काम चाहिँ गर्ने हो, तर काम गर्नलाई कहाँ छ त कोदालो, ठुलो कोदालो? हजुर, ल। कोदालो, कोदाली भने यो होला सायद। यो भने अनेक चाहिन्छ हाम्रो बालाई। ल सब भागै विज्ञानै। काठमाडौँतिर मान्छेहरू यस्तै काम पनि गर्दो रहन्, गाउँघरमा गर्नु चाहिँ लजाउने। त्यो भक्तपुर साइड कस्तो गनाएको मल लेतेते परेको। त्यो किन्नु पर्यो भने 1000 रुपियाँ पर्छ त्यो किताब, पढ्यो भने कति काम लाग्छ। ए, त्यो ऊ पो तासिदिनु भ्याएछ आँपको रुख। फल्छ यो सानो, यो आँप फल्नु पर्ने हो। ठुलो खालको हो यो। ए, नगर न सानो, त्यो आँप हो क्या अम्बा, भोलि पर्सि फल्छ नि खाने। यो त कस्तो छ क्या यो, यसले मलाई आज कम रिस उठायो, आज किताब च्यातिदिएर त्यस्तै भए। गिल्सिङ लिएर आएको हिजो, हात खुट्टा फुट्दा लाउने भने त छैन घोप्ट्यायो। खन्नु पनि कस्तो साह्रो छ क्या, त्यही भएर त गल लिएर आउनु भएछ गल। यो नासपाती चाहिँ सुरुमा कहाँदेखि ल्याउनु भएको तपाईँले?
यो अहिले कस्तो रुख भएर गएको क्या यो नस्पाती। यो नस्पाती हो क्या, यति मजाले फल्छ र। अँ नस्पाती होइन ससपाती, यो बोटै अर्कै भएर गएको। के भयो? चुप्प लाएर ज्ञानी भएर बस्ने बच्चा भएर। अहिले बाले त्यहाँ मलले पुरिदिनुहुन्छ अनि थाहा हुन्छ। यता आऊ। अब 1-2 घन्टामा रातभरिमा हावाले सुक्छ, भोलि चाहिँ बोक्न सजिलो हुन्छ। आऊ लु आऊ, यता आऊ, छिटो आऊ। अब बाले मलले हान्नुहुन्छ है तिमीलाई। अँ पाकेको चाहिँ त्यस्तो, त्यो चाहिँ हलुका हुँदो रहेछ बोक्नु पनि। अँ अस्तितिर बोकेको सुकिसक्यो। पानी लाएर मात्र अनि उ गर्ने भनेको हो, मल पुर्ने भनेको हो कान्छाले। अँ क्या, अँ मजाले बस्छ भने त। अब त्यो मल सुकिसक्यो, कति बेर चाहिँ लाग्थ्यो र? अँ क्या, अस्ति बोकेको मलहरू सबै सुकिसक्यो। एकचोटि त्यो मल छरेर मल पुरेर अनि पानी लाएर अनि चाहिँ मकै छर्नु ठिक्क हुन्थ्यो। तिमीहरू ड्युटी त जान्छ त, हाम्रो ड्युटी नै यहीँ हो नि। लु लु जा, पुर्दिनु बा, पुर्दिनु। लु जा, खुचिङ खुचिङ। अब कतादेखि आउँदो रहेछ है विज्ञानी। खुचिङ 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 खुचिङ। ऊ यस्तो बल गर्नुभएको नि राम। म त बाको कपडा चाहिँ त्यस्तै है साथीहरू, बाह्र नयाँ कपडा लाउनु मान्नुहुन्न, ऊ त्यस्तै हो, नभएको होइन भएकै हो, तर उहाँलाई मन परेको त्यस्तै। उफ कपडा हेर बिजोग छ, कपडा बिजोग छ हाम्रो बाको, के गर्नु। उफ नयाँ लाउनु मन लाग्दैन रे क्या, हेर भुवा निस्किएको सबै। अब आयो, अब एउटा आयो, अब बाँधेर जान्छ फेरि त्यो चुँडिदिन्छ। हो जाँदैछ है जाँदैछ, खालि बाँधेरै गएर बस्छ। आधी उधी चाहिँ अस्ति नै बोकेको, मम्मी र मैले नै बोकिसकेको हो। अब यति बोक्न बाँकी छ। बाख्रा धनकाठ झारिदिने होइन बा? ऊ त्यो टिन्टालाई चाहिँ, अरू त म खोल्छु, त्यो टिन्टा अलि छेक्नु सक्दैन। हजुर कुद्नुपर्छ, यता चढ्दैन क्या त्यो ठुलो खालको त। आजभोलि झन् घाँसै छैन कतै, कुदेको कुदेको गर्छ। आज यसलाई माम पनि छैन। सानो तिमी माम खाने कि के खाने भन, कि ऊ रोटी हालिदिनु एक दुईवटा। लिएर जानु ल, म सार्छु यता। यहीँ चाहिँ मिलाउँदा हुँदैन, ऊ यता भारी हालेर सजिलो हुन्छ हौ। ऊ यहाँ भित्तामा, म यता सार्छु।
झन्कासको हो भागै सानो। धेरै फराकिलो पार्नु पर्दैन, पुग्छ। अस्ति त बोकियो त्यस्तो त। ए कहाँ गएको क्या, लुगा पनि फोहोर भयो सबै। किन नटेरेको होला है यो केटा? यो केटा साह्रै जिद्दा भएको छ। यसलाई त म कहाँ लगेर राख्नु रिस भइगयो। म खन्छु।
ए मोबाइल हेरेको।
मोबाइल नहेरिकन है।
ओ हेर मान्छे हो मेरो। ओ गोसे गोसे हेर्नु गोसे।
यिनीहरू चाहिँ पाएको छ मस्तै।
यो तर नि।
हो साँच्चै। नआऊ है, म त्यतै आउँछु। भएकै छैन, अब भयो, खनिसक्यो। न भन्दैछु है मैले। हिँड हिँड्न। यो ऊ हो के अरे, लट्ठी हो, लट्ठी। हामी मल बोक्दा बोक्नु। सजिलो हुन्छ। भराइराख्नु पर्छ भोलि मल। के राख्यो त्यो कोदाली पनि विज्ञानलाई भन। कुटाइ खाइयो होइन आज? आज कुटाइ खाएको क्या, यहीँ गएर धुने। कति म्या म्या गरेको त्यही मुई हिँड, मुई खानु, मुई खानु हिँड माथि सुकेर मर्न आँट्यो। लियोले पाठाको कानै खाइदियो हाम्रो, के गर्नु। आइज मुनै, मुई खानु। धोएर राख्ने। ए त्यो कोदाली ल्याउने बिर्स्यो फेरि। यो फरुवा भयो, धोएर राख्ने होइन यिनीहरू? हजुर भयो फरुवा भयो क्या, छोडिदिनु। मान्नु पर्यो नि, हिँड्नु माथि। भनेको मान्नु पर्यो नि, बुहारीले भनेको को भन्दा हाम्रो बाउले मान्छ। आज चाहिँ बिहानलाई बिहानको माम पनि थिएन, बिहानको माम भए भुटेर त्यही भुटी माम खान्थ्यो। अब खाजा बनाइदिनु पर्ने हुन्छ। अब गहुँको पिठोहरू पनि छ, मैदा पनि छ, अब उसले जे खान्छ त्यही बनाइदिन्छु। सानोतिनो के खाने भन त? रोटी खान्छौ कि के खाने भन?
पनि धोएको रहेछ। ल साथीहरू, साथीहरू मैले आज विज्ञानलाई पिटेकै हो, साँच्ची हो। किताब च्यातिदियो एकातिर, बुनुले पठाइदिनु भएको थियो त्यो अध्यापन अनुमति पत्रको त्यो बुक, त्यसको तयारी गर्नको लागि। इक्जाम त अहिले होइन, त्यो पनि तयारी गरिराख्दा केही बिग्रिँदैन नि त आफैलाई हो भनेर चाहिँ बुनुले पठाइदिनु भएको थियो सिन्धुलीदेखि। छोरोले त एक पेज नपढ्दै च्यातिदिएछ क्या, 2-3 पाना। यस्तो रिस उठेको होइन। अनि फेरि त्यो बेबी क्रिम उसकै लागि ल्याएको थिएँ, अनि मलाई पनि फेस अलि कस्तो ड्राई भएको थियो नि, त्यो लगाउँदा हल्का चिल्लो देखिन्छ भनेर लिएर आएको हिजो होइन, 100 रुपियाँ तिरेर छैन खेलेर। यस्तो हुन्छ दिमाग यो बच्चाहरू देख्दा त म त। त्यही हो साथीहरू, मल खनेको आज चाहिँ 12 म भएर त्यो मैले सुरुमा मैले खनेको थिएँ, अनि मैले नसकेर बाले खन्नु भएको पछि चाहिँ यस्तो गाह्रो हुन्छ नि त्यो काँचो बोक्नलाई, त्यही भएर चाहिँ आज सुकाएको। हिजो आज हामीले मल बोकेको छैन 2-3 दिन, भोलि चाहिँ खेतला लाउने विचार छ हाम्रो। त्यो साथी अब विज्ञान चाहिँ खाजा खान्छ अरे, विज्ञानलाई खाजा बनाइदिनु पर्ने छ। चाहिँ विज्ञानलाई रोटी हालिदिन्छु, रोटी हालिदियो भने मलाई पनि हुन्छ दिउँसोको खाजा। यहाँ सक्खर छ, म चाहिँ सक्खरमा हाल्छु कि। यो सक्खरमा मुस्ने क्या पिठो चाहिँ गुलियो पनि हुन्छ। सायद यति त लाग्छ होला, ज्यादै गुलियो पो हुने हो। के बिच टल्क्या हौ अनुहार। एउटा अस्ति हामीले बनाएर खाएको थियौँ, आधी थियो, अब आधी भएको चाहिँ म यसलाई बनाइदिइहाल्छु। चिसोमा केही पग्लिन्छ साथीहरू, झन् जम्छ होइन। हो त्यस्तै हुन्छ क्या यो पनि। तर मलाई पानी तताउन अल्छी लागेको छ, के गर्नु। यो सक्खर कहिले मुसिनु? यति चाहिँ मुसिसकेँ मैले, यति भए विज्ञान र मलाई पुग्छ। अनि यो खेल्नलाई चाहियो अरे विज्ञानलाई, म छिर्के दिँदिनँ। मैले चाहिँ रोटी हाल्दिन लागिसकेँ। रोटी चाहिँ मैले कसरी हाल्न लागेको भने घिउमा सक्खरमा मुसेको पिठो यसरी नबेलिकन छिटो मिठो तरिकाले हालिदिन लागेको। कसले बेली बस्छ, 2 बज्न लागिसक्यो, गोठालो गर्न जाने बेला भइसक्यो। रोटी चाहिँ तयार भइसकेको छ, घिउमा हल्का यस्तो। अनि मैले चाहिँ अचारसँग खाएँ। अनि मै अनि रोटी नखाने अचारको बट्टै। यस्तो मिठो छ यो अचार।
खाएको हो ममाले। किन लिएर गयो फेरि डाडु? के भएको? बिहानको साग कस्तो रुगा।